हर्क साम्पाङले यसरी खट्दाखेरि डाइरेक्टली इन्डाइरेक्टली उसलाई फिजिकल पनि स्ट्रेन्थ एक्सर्साइज भइरहेछ, एवं रीतिले मान्छेहरूलाई नै एक्सर्साइज भइरहेछ।
ओहो
त्यस्तो मान्छे धेरै बाँच्छ। जनताले बुझ्नु पर्यो कुन मान्छेले सही काम गरेछ, जनताले बुझ्नु पर्यो। घरमा बसेर युट्युब हेरेर अरूको कुरा सुनेर जज गर्नु हुँदैन। फिल्डमा।
देखिन्छ ल बिस्तारै।
नसिबमा छैटौँको दिनमा जस्तो लेखेको हुन्छ नि, त्यो जसरी भए पनि हामीले भोग्नै पर्छ। श्रमदानमा तपाईँले मैले कसैलाई अराउनु के अरे गाह्रो लाग्छ मलाई। अब मैले यो त्यो पर सिमेन्ट लिएर आउँदा भाइ अथवा बहिनी अथवा नाना दाइ भनेर भन्दै गर्दाखेरि।
ल हेर्नुहोस्, यो माथि केरागाडी रहेको छ र माथि बस्ती रहेको छ। योभन्दा माथि गुम्बा रहेको छ र यो गुम्बाभन्दा मुनि, यो बस्तीभन्दा मुनि ठ्याक्कै यहाँ खनिरहेको देख्न सकिन्छ। जस्तै यो हाम्रो इन्जिनियर साहब पनि हुनुहुन्छ यहाँनिर, अपरेटर, र यो स्थानीयहरू पनि हुनुहुन्छ यहाँ। यो यस्तो छ, यो पानी जमेको छ, पानी जमेको छ यहाँ। यो भित्र अब जाली लगाइन्छ, यो भित्र जाली लगाइन्छ। अब यो बस्ती जोगाउनको निम्ति यो जाली लगाइन्छ। बिस्तारै बिस्तारै आयो आयो। ओहो ल, जाली माथिदेखि झार्ने काम हुँदैछ। फेरि अर्को झर्दैछ, अर्को जाली। ल जाली निकाल्ने काम, झार्ने काम हुँदैछ यहाँ। ल झारो झारो। दिनभरि काम गर्ने। ल छिनभरमा भरिँदैछ, यो छिनभरमा भरिँदैछ यो तार जाली। कमिलाको ताती चाहिँ सबैजना मिलेर काम गरिराख्नु भएको छ। यहाँ हामी देखिरहेका छौँ यो विभिन्न ठाउँबाट विभिन्न आएर यो धरान 15 सेउती खोलामा काम गरिराख्नु भएको छ। यो यहाँको स्थानीयहरू मात्रै नभएर विभिन्न ठाउँबाट आउनुभएको छ श्रमदाताहरू। छिनभरमा भरिन्छ यसरी। धेरै टाढा टाढाबाट ढुङ्गा, पल्लो छेउबाट पनि ढुङ्गा आउँछ यहाँ। ल हेर्नुहोस्, यसरी काम हुन्छ यो धरानमा, श्रमदानबाटै यसरी काम हुन्छ। डोजर दुईटा छरिरहेको छ यो खोलामा।
हेर्नु चामलिङ त्यो ठुलो ढुङ्गा लिएर आउनु भएको छ, निकै दिन हराउनु भएको छ, आज देखिरहेका छौँ यहाँ। यो सायद यो हुनसक्छ यो बीच बाटोमा, बीचबाट खोला बगाउने पानी बगाउने भन्ने होला सायद। आधी उता आधी वारी आधी बारी छुटाएर वारीपट्टिलाई अलिक बढी चेपेको देखिन्छ। मेयर साहबलाई यहाँ देखिरहेका छौँ, हाम्रो नगर प्रमुख यहाँ माइक लिएर उभिराख्नु भएको छ। लु यसरी काम गरिराख्नु भएको छ सबैजना। धेरैभन्दा धेरै काम भइरहेको छ आज, श्रमदानबाटै धेरै कामहरू हुने गर्छ। यो तार जालीलाई चाहिँ नगरपालिकाले दिएको हुन्छ र ए बिस्तारै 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 लु ज्ञानो चामलिङ यस्तो अवस्थामा छ देखिन्छ। ल बिस्तारै बाटो बाटो फेरि यहाँ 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 हाम्रो चेलीहरू। ल ज्ञान भाइ यो आँट जोस चाहिँ कसरी आयो यत्रो ठुल्ठुलो ढुङ्गा, आफूभन्दा ठुलो ढुङ्गा बोक्नलाई?
यो देश बनाउनको लागि तपाईँ जाने ज्यानै त दिन्छ भनेदेखि ढुङ्गा त तपाईँ जाने नर्मलै जस्तो लाग्छ मलाई।
ठुलो ढुङ्गा बोक्दाखेरि ढाड सर्क्यो भने त गइयो त, कस्तो देशको चिन्ता भयो त? सकेन।
होइन, म चाहिँ कस्तो खालको आफू सेफ्टी हुनु पऱ्यो होइन, तर मलाई यस्तो लाग्छ अब तपाईँ जाने यो नसिबमा छैटौँको दिनमा जस्तो लेखेको हुन्छ नि, त्यो जसरी भए पनि हामीले भोग्नै पर्छ।
पहिलो कुरो त आफू बस्नु पर्यो होला।
अनि त्यो नहोस् पनि शून्य पारासँग म एकदमै प्रार्थना गर्छु, हामी सोझो सादा श्रमदातालाई तपाईँ जाने त्यस्तो खालको नौबत आउँदैन पनि जस्तो लाग्छ मलाई। किनभने
वर्षौँ अगाडिबाट तपाईँ सबैभन्दा ठुलो ढुङ्गा बोक्ने देखिन्छ क्या, अनि सिमेन्टीहरू पनि दुई दुई बोरा तिन तिन बोरा एकैचोटि बोक्नुहुन्छ होइन?
त्यो बाध्यता हो मेरो भाइ। किन भन्छ नि यहाँ ठुल्ठुलो ढुङ्गा छ नि, यो अब उहाँ चेलीहरू अब मैले नराम्रो भन्नु खोजेँ होइन, उहाँहरूले त अलिक सक्नुहुन्न नि त, सक्ने नै लानबाट भर्नु पऱ्यो नि त।
ओहो
त्यहाँ अहिले देख्नुभयो नि होइन, ठुलो ढुङ्गा लग्यो झ्याप्पै भरिन्छ, अर्को पनि ठुलो ढुङ्गा छिटो भरिन्छ कि। सानो सानोले तपाईँ चाहिँ अलिकति खोलाले बगाउन सक्छ, ठुलो भयो भनेदेखि दर्रो पनि छिटो पनि भयो होइन, राम्रो पनि भयो काम।
फेरि सानो सानो खोलाले बगाउनु पनि सक्दैन।
त्यो भएकोले एउटा बाध्यता हो यो दुईवटा सिमेन्ट बोक्नु पनि बाध्यता हो, किनकि यहाँ श्रमदाता उभिसकेको हुन्छ। श्रमदानमा तपाईँले मैले कसैलाई अराउनु के अरे गाह्रो लाग्छ मलाई। अब मैले यो त्यो पर सिमेन्ट लिएर आउँदा भाइ अथवा बहिनी अथवा नाना दाइ भनेर भन्दै गर्दाखेरि त्यता त्यतै घर चल्थ्यो भने मैले के गर्नु सक्छु होइन, बेलुका पैसा थाप्ने भयो बस्नुहुन्छ त होइन। त्यो भएको म कसैलाई अराउँदिनँ, बरु आफू गर्छु।
ए ज्ञान चामलिङले मलाई अराउने भन्दै होइन?
मैले आफ्नो के अरे जिम्मेवारी लिएर तपाईँको चाहिँ आफ्नो अन्डर कमान्डमा धेरै काम गरेँ, तर कसैलाई अराइनँ। म आफै नै तपाईँ चाहिँ बरु आरा धरानदेखि तल त्यो पुलसम्म दुईवटा सिमेन्ट बोकेर आफैले ल्याएँ होइन। त्यो चाहिँ एउटा बाध्यता हो कि, किनकि श्रमदाता उभिरहनु लागेको छ भने अब के गर्ने त, आफैले गर्नु पऱ्यो नि त होइन। अनि देशको लागि हो र आउने पिँढीहरूको लागि हो, त्यो सम्झेर पनि तपाईँ चाहिँ ऊर्जा चाहिँ आउँछ कि। मलाई म 50 वर्ष पुगेँ अहिले, र पनि मलाई 100 केजीको भारीहरू चाहिँ तपाईँ चाहिँ यस्तो माथि काँधमा चाहिँ धेरै टाढो त म भन्दिनँ होइन, 50 100 गज 200 गजसम्म चाहिँ तपाईँ चाहिँ मेरो लागि चाहिँ अहिलेसम्म चाहिँ भगवान्को कानमा नपरोस् सक्छु के म।
15-20 वर्ष भारत सेनामा जागिर खानुभयो, रिटायर लाइफ, देशको लागि काम गरिराख्नु भएको छ बिहानदेखि बेलुकासम्म होइन?
हजुर हजुर
तर दर्शकहरूले ज्ञानु चामलिङ कहाँ हराउनु भयो, लिएर आउनु पर्यो भनेर भनिरहेको हुन्छ क्या कमेन्टतिर।
ए होइन, म त्यो बिचमा चाहिँ
केही समय तपाईँ देखिनु भएन अरे।
त्यो बिचमा म अलिकति भनौँ न अब 3.5 वर्ष भयो निरन्तर मैले श्रमदान गरेको। मेरो मिसेससँग नि म सधैँ आउने गर्थेँ। मेरो मिसेसको निधनपछि पनि म निरन्तर नै आइरहेको छु होइन। बिचमा अब नानीहरूलाई पनि एउटा केही ट्रेनिङहरू, एउटा केही मार्गदर्शन तिनीहरूलाई एउटा भनौँ न मैले दिएको अब भनौँ न संस्कार त उनीहरूले सिकेकै छ। फेरि पनि अब घरमा अब नाना हुनुहुन्छ, नानाले भनेको अब भनौँ न नानीहरू त्यही त हो। अनि मैले चाहिँ केही दिन चाहिँ अब तिमीहरूले यो गर्नुपर्छ, बिहान उठेर यसरी काम गर्नुपर्छ भन्ने खालको एउटा केही भनौँ न ट्रेनिङमा चाहिँ म थिएँ त्यतिखेर यो बिचमा। त्यो भएकोले गर्दा नआएको भनौँ न।
ए बिचमा त्यसरी ग्याप हुनुभयो।
किन नानीहरूलाई पनि अब तपाईँले के अरे गाइड गर्नु पऱ्यो नि त होइन।
अब
अब म बिहानदेखि यसरी आएपछि तपाईँ बेलुका 8 बजीतिर पुग्छु, नानीहरू सुतेको बेलामा होइन। स्कुल अब त जान्छ नै, सिकेको छ तिनीहरूले। जे होस् एउटा भनौँ न एउटा धराने पहिलाको एउटा बच्चाहरूको विधि थियो नि, त्यो खालको हावापानीले चाहिँ छोएको थिएन र मैले त्यतिकै छोडेर आउँछु उनीहरूलाई भनौँ न बिहानदेखि बेलुकासम्म। यदि तपाईँ चाहिँ त्यस्तै खालको भन्दा गाह्रो हुन्थ्यो नि। अब तपाईँ चाहिँ घरमा कोही हुन्न, म अब जस्तो कि यस्तै धुर्सै फुर्सै भएर जान्छु होइन,
घरको मुल्की आफै हो होइन?
कपडा गएर धुन्छु, धोएको कपडा उठेको हुँदैन, बिचरा नानीहरूले के थाहा हुन्छ र होइन, कहिले भिजिरहेको हुन्छ, कहिले धुलै धुलै भएको हुन्छ। त्यतिखेर यसो भनौँ न सम्झिने गर्छु मेरो मिसेसलाई होइन। अब झन्डै 1 मिनट 2 मिनट मौन भएर बसिदिन्छु होइन, नानीहरूलाई के भन्ने र होइन। त्यो भएकोले गर्दा केही दिन चाहिँ नानीहरूलाई मैले अब तिमीहरूले यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर त्यो ट्रेनिङमा थिएँ। एनिवे म आइसकेको छु फेरि पनि। अब भ्याउँदाखेरि भ्याउँदा भन्दा म त तपाईँको प्रायः भ्याउँछु नै, अब किनभने खेतीपाती छैन, नानीहरूलाई त्यही मैले सिकाउने मात्रै हो।
अब चाहिँ देखिनुहुन्छ बिहानदेखि बेलुकासम्म।
अब खेतीपाती तपाईँ चाहिँ अब करेसा बारी नभएपछि त तपाईँ घरमा गएर बसेर मात्रै के गर्ने र होइन। त्यो भएकोले भ्याउँछु म। अनि भ्याइ पनि राखेको आजसम्म 3.5 वर्ष भयो होइन। निरन्तर तपाईँ चाहिँ सायद कर्मचारी जस्तो भ्याउने म होला जस्तो लाग्छ, किनकि पोहोरको भलबाडीको बेलामा म 21 दिन तपाईँ चाहिँ निरन्तर ऐश्वर्य मार्गमा 21 दिन निरन्तर गर्दाखेरि तपाईँ चाहिँ कर्मचारी नै हो कि पनि भने कतिले होइन, तर कर्मचारी त होइन म होइन। तर म एउटा श्रमको चाहिँ र आउने पिँढीहरूको लागि चाहिँ मैले गरिदिन्छु अथवा देशको लागि मैले तपाईँ चाहिँ एउटा कसैको काम तपाईँ चाहिँ हप्तामा एकजना गऱ्यो भनेदेखि 15 दिनसम्म मलाई ढुक्क लाग्छ कि, खुसी लाग्छ कि हामीले गर्नु सक्ने काम चाहिँ गरिदियो भने कि। त्यो भएकोले गर्दाखेरि एउटा समाजसेवा पनि अनि आउने पिँढीहरूको लागि मेरो लागि पनि हो। र मैले अघि पनि भनेर सबै त हजुरहरू जस्तो राज्यको सङ्घहरूलाई मैले अघि पनि भनिसकेको छु, मलाई चाहिँ तपाईँ चाहिँ हाम्रो श्रम महागुरु अथवा हाम्रो नगरपिताको यो एउटा भनौँ न ठुलो then अथवा कमान्डर छ, उहाँले नै पनि तपाईँ चाहिँ नआइजा भनेदेखि म चाहिँ कस्तो खालको मान्छे भनेदेखि म आउँछु, मेरो लागि हो, म गर्छु देशको लागि र मेरो लागि म गर्छु के, त्यो खालको मान्छे हो कि म चाहिँ प्रतिबद्ध गरिसकेको छु।
देशको लागि।
र मैले तपाईँ चाहिँ अब मलाई जसले जस्तै आश्वासन देखायो भने मलाई तपाईँ चाहिँ स्वर्गमै तपाईँ चाहिँ महल बनाइदिन्छु भन्दाखेरि पनि म कहीँ पनि जानेवाला छैन कि। यही हो कि म आइसकेपछि तपाईँ चाहिँ अर्को ठाउँतिर म तपाईँ चाहिँ यताउता म त्यो कहिले पनि म त्यो हेर्दिनँ कि, यही ठाउँमा नै म तपाईँ चाहिँ आफ्नो शक्ति र आफ्नो दिमागले भ्याइन्जेलसम्म काम गर्छु र सहयोग गर्छु। र जुन दिन फेरि नराम्रो काम गर्नुहुन्छ मेरो कमान्डरले, उहाँले नराम्रो काम गर्नुहुन्छ उहाँलाई छोड्छु, तर राम्रो काम गर्नु छोड्दिनँ कि म चाहिँ।
हुन्छ, हस् हस्, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
यसरी काम गरिराख्नु भएको छ। यहीँ भुलमा मेरो साहब पनि हुनुहुन्छ। हेर्दा हेर्दै भरि गएछ, हेर्दा हेर्दै भरि गएछ। मेरो साहब यसरी काम गर्नुहुन्छ। यो लाइनमा कमिलाको ताती चाहिँ ढुङ्गा, खोलाको ढुङ्गा यहाँ भित्तामा आइपुगेको छ, बोक्दा बोक्दै यसरी काम भइरहेको छ। यो निरन्तर रूपमा श्रमदान चलिरहेको छ। यो धेरैभन्दा धेरै यसरी नै काम हुने गर्छ। यो धरानमा निरन्तर रूपमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि जनताहरूलाई एकै दिन बिसाउन पाइएको छैन, त्यसको लागि पसिना बगाइराख्नु भएको छ।
हामी देखिरहेका छौँ ढुङ्गा यसरी खोलाको ढुङ्गा भित्तामा पुग्ने गर्छ। सर नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार हजुर, म काठमाडौँबाट।
ओहो, काठमाडौँदेखि धरानमा श्रमदान गर्न आउनुभयो।
हजुर।
किन आउनु लाग्यो हजुरलाई?
यस्तो रहेछ, यो फेसबुकमा हेरिन्छ, युट्युबमा हेरिन्छ होइन, अनि घरमा बसेर चाहिँ ओहो यो त राम्रो काम हो भन्ने यस्तो फिलिङ गर्ने हजारौँ मान्छेहरू छ। त्यो मान्छेहरूमा म पनि एउटा परेँ। अनि मलाई पनि के इच्छा लाग्यो भने यो त राम्रो काम हो, यो राम्रो कामको लागि मैले पनि एउटा ढुङ्गा उचालेर यहाँ राखिदियो भने केही न केही त सपोर्ट हुन्छ भन्ने जस्तो फिलिङ आएर सानो योगदान दिनु चाहिँ आएको म यहाँ।
ए कहिले आउनुभयो सर?
हजुर, म हिजो आएको।
हिजो आउनुभयो।
हजुर,
कहिलेसम्म श्रमदान गर्नुहुन्छ?
म यहाँ धरानमा एक हप्ता जस्तो बस्छु होला। सो एक हप्तासम्म बिहानै पछि हुन्छ यो, एभ्री मर्निङ हुन्छ।
होइन, बिहान पनि हुन्छ। अब आज बिदाको दिन होला सायद, होइन?
हजुर,
त्यही भएर हो, शनिबार चाहिँ बिहानैदेखि हुन्छ।
आज चाहिँ म लक्की परेँ, किनभने म चाहिँ यो श्रमदान गर्छु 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 भनेर आएको। खासमा आज यहाँ आएको होइन, हिँड्दा हिँड्दै मर्निङ वाक आउँदाखेरि श्रमदान गरिरहेको रहेछन्।
ओहो,
ओहो यही हो मौका भनेर मैले पनि यहाँ दुई चारवटा ढुङ्गा उचालेर हालेँ। रमाइलो लाग्यो सबै मान्छे।
आज मेयर हर्क साम्पाङसँग भेट भयो।
उहाँ र म पहिला यो धरान रनमा सँगै रन गरेको थियौँ, त्यतिखेर चिनजान भएको थियो, भेट भइसक्यो हाम्रो।
ओहो,
अनि उहाँलाई मैले thank you भने, किनभने हामीलाई उहाँले thank you भन्नुभन्दा पनि मेयर साहबलाई चाहिँ thank you भन्नुपर्छ। यस्तो विचार भएको मान्छे हतापति जन्मिँदैन, अनि हामीले जन्माउने कोसिस पनि गर्नुपर्छ। अनि आफै नै परिवर्तन भएर चाहिँ यस्तो श्रमदान गरेर निस्वार्थ भावनाले चाहिँ हाम्रो नेपाललाई अथवा हाम्रो गाउँ भनौँ यहाँको सहरलाई चाहिँ राम्रो तरिकाले के अरे सुरक्षित गर्नुपर्छ।
हो,
जस्तो कि यो गाउँमा यो बस्तीमा हेर्नु त हानिसकेको रहेछ, यहाँ हानिसकेको रहेछ।
यो बस्ती झर्नु आँटेको छ होइन?
कुनै दिन ठुलो पानी आएको भए यो सबै भत्काउँथ्यो। सो कति बजेट लाग्थ्यो बनाउनु, कति पीडित हुन्थ्यो। तर आज यति गर्नाले मिनिमम पनि 3-4 वर्ष चाहिँ थाम्छ जस्तो मलाई लागेको छ। सो यहाँ सबै मान्छेहरू कति पोजिटिभ, सानो बच्चादेखि बुढा मान्छेहरू पनि छन् यहाँ। सो आफ्नो खुसीले गरिरहेछन्, नाना थरीको कुरा सुन्छ युट्युबमा, तर यो सबै निस्वार्थ भावनाले काम गरेको चाहिँ मैले पाएँ।
आज पाउनुभयो। सामाजिक सञ्जालमा देख्नुहुन्थ्यो होइन?
हजुर हजुर हजुर,
अनि सामाजिक सञ्जालमा मेरो हर्क साम्पाङलाई पनि देख्नुहुन्थ्यो, अब श्रमदान पनि देख्नुहुन्थ्यो।
देखिन्थ्यो।
आज त फिजिकली रूपमा तपाईँ आउनु भएको छ, प्रत्यक्ष रूपमा होइन?
हजुर,
कस्तो लागिरहेछ त?
हर्क साम्पाङको पहिलादेखि नै सोचाइ पोजिटिभ, समाजप्रतिको सकारात्मक छ। सो उहाँलाई नदेख्दा पनि देख्दा पनि एउटै कुरो हो कि उसले चाहिँ निस्वार्थ भावनाले चाहिँ जनतालाई सेवा गरिरहेछ। यसमा कुनै फरक छैन, देखे पनि नदेखे पनि हामी जस्तो मान्छेले चाहिँ उहाँलाई सपोर्ट गर्छौँ नै गर्छौँ। यो चाहिँ एकदम ट्रुथ हो। अब विभिन्न मान्छेहरूले, पोलिटिसियन मान्छेहरूले नाना थरीको कुरा लाएर आरोप पनि लाउँछन्, फिकर छैन त्यो, बुझ्नेले बुझेछ, गर्नेले गरेछ। एवं रीतिले अब 2-3 वर्ष भएन हर्क साम्पाङजीको, 3 वर्ष भयो, अब 2 वर्ष छ।
3 वर्ष, 3.5 वर्ष भयो।
ढिलो चाँडो जनताले बुझ्छ यो कुरा, अनि यस्तो मान्छे चाहिन्छ पनि हामीलाई। ठिक छ।
चाहिन्छ।
हजुर
अब बिहानैदेखि उहाँ त देश र जनताको लागि भनेर निस्किनुहुन्छ क्या, होइन?
हजुर,
बिहानैदेखि निस्किनुहुन्छ, एक दिन बिसाएको हुँदैन, एक दिन बिरामी देखिएको छैन।
छैन छैन,
36.5 महिना भइसक्यो, एक दिन देखिएको छैन।
हजुर।
कति मान्छेले त बिहानदेखि भिज्नुहुन्छ बेलुकासम्म कि अचम्मै मान्छे जन्मेछन् पनि भन्छन् क्या।
यो सबैमा इच्छा शक्ति हो। मान्छेको इच्छा भयो भने भगवान्ले नै उसलाई साथ दिन्छ। भगवान्ले साथ दिनु भनेको नै उसको हेल्थलाई साथ दिनु हो। अनि हर्क साम्पाङले यसरी खट्दाखेरि डाइरेक्टली इन्डाइरेक्टली उसलाई फिजिकल पनि स्ट्रेन्थ एक्सर्साइज भइरहेछ, एवं रीतिले मान्छेहरूलाई नै एक्सर्साइज भइरहेछ। त्यस्तो मान्छे धेरै बाँच्छ।
को कहाँको पानी पनि ल्याउनु भयो पहिलो दोस्रो गरेर होइन?
हजुर,
यस्तो भिड पाखामा हामी सधैँ जान्थ्यौँ क्या, तर हामीले पनि हिँड्नु गाह्रो गाह्रो अवस्था थियो। तर पनि पाइप श्रमदाता सबै हजारौँ श्रमदाताले मिलेर ल्याउनु भयो। जस थिएन क्या, फेरि हर्क साम्पाङले जस थिएन, मुद्दा लगाइदिए होइन? धरानमा जब पानी झरो मुद्दा आयो भनेर भन्नुहुन्छ उहाँले। कस्तो लाग्छ त? दलले घेरेको घेरेकै होइन, अहिलेसम्म बुझेका छैनन्।
सबै हजुर। होइन, यो दलको आफ्नो धर्म होला, विरोध गर्नु आफ्नो धर्म होला विपक्षलाई, ठिक छ, उहाँले गर्दै गर्छ, तर जनताले बुझ्नु पर्यो कुन मान्छेले सही काम गरेछ, जनताले बुझ्नु पर्यो। घरमा बसेर युट्युब हेरेर अरूको कुरा सुनेर जज गर्नु हुँदैन, फिल्डमा आउनु पर्यो कहिलेकाहीँ, अनि देख्नु हेर्नु, प्रत्यक्ष हेर्नु पर्यो अरू मान्छेले यस्तो काम गरेको थियो कि थिएन त, यो धरान जबदेखि नगरपालिका भयो त्यहाँदेखि यस्तो मान्छे आएको थियो कि थिएन त भन्ने कुरो चाहिँ जनताले घरमा बसेर जज गर्ने होइन। कहिले कहिले फ्री टाइममा अन the फिल्डमा पनि आउने, एट the same टाइममा चुज गर्ने बेलामा, भोटको बेलामा अथवा इलेक्सनको बेलामा चाहिँ राइट मान्छेलाई चुज गरेर चाहिँ हाम्रो प्रतिनिधि बनाउनु पर्यो। यो चाहिँ हाम्रो जनतालाई आग्रह छ, सही मान्छेलाई चुज गरेर पठायो भने केही न केही रूपमा यसरी फाइदा चाहिँ हुन्छ। जुन कुरो कुनै पनि शर्त छैन, एक किसिमको देश विकास भइरहेको छ, बजेट पनि खर्च भएको छैन, मान्छेले ह्याप्पीली श्रमदान गरिरहेछ। यस्तो कुरो भयो भने र आउने वर्ष पनि भयो भने चाहिँ जनतालाई प्रत्यक्ष रूपमा चाहिँ फाइदा भइरहेको छ भाइ। एकदम सही कुरा हो यो। यो म कुनै पोलिटिसियन मान्छे होइन, म लाउरे हो, त्यही भएर मलाई हजुर म लाउरे पनि हो, कलाकार प्रभु श्रेष्ठ पनि हो।
ओहो, लाउरे हुनुहुन्छ तपाईँ।
म धरानको एउटा कलाकार हो, तपाईँहरूसँग चिनजान त भएको छैन, तर म धरान बस्दिनँ, धेरै बाहिरै बसेर चाहिँ मलाई चिनजान भएन होला। त्यो सही काममा सही मान्छेले सपोर्ट दिनु पर्यो।
तर बाचा पनि गर्नु भएको छ क्या मेरो हर्क साम्पाङले, 1 रुपियाँ भ्रष्टाचार गरे भने माथि छुएर बाचा गर्नु भएको छ होइन?
हजुर हजुर
1 रुपियाँ भ्रष्टाचार गरे भने थाहा पाउनु हो भने मलाई भानु चोकमा लिएर जुत्ताको माला लगाइदिनु, म मेरो 7 पुस्तासम्म धरान आउँदैन भन्ने कुरा पनि दिनुभएको छ क्या। त्यही भएर पनि होला होइन, विश्वास लागेको होला जनतालाई।
हजुर हजुर, यो जनताहरूले के अरे नेताहरूले हामीले सुन्छौँ, सबै दलको नेताहरूले म भ्रष्टाचार गर्दिनँ भनेको सुनिराखेको नै हुन्छौँ हामीले। उहाँले कुन हिसाबले भन्नुहुन्छ, तर प्रत्यक्ष रूपमा देख्नु नै ठुलो कुरो हो। हामीले मान्छेले भनेको अनुसारले विश्वास गरिहाल्ने स्थिति छैन। सबैले भन्छन् नेताहरूले म पनि भ्रष्टाचार गर्दिनँ भन्छ, उसले नि भन्छ, अर्को पार्टीकोले नि भन्छ, तर सही रूपमा कसले चाहिँ काम गरेछ भनेर त देख्ने कुरा हो नि त। यो त मान्छेले बोलेर मात्रै हुँदैन। हर्क साम्पाङले घुस खान्छ खाँदैन भन्ने कुरो त उसको कामबाट थाहा पाइन्छ नि, उसको लुवाई खुवाई दिनका खटाइबाट थाहा हुन्छ नि। मान्छेलाई जिउनुको लागि, बाँच्नुको लागि उसलाई पैसा चाहिन्छ, तर पनि जो मान्छेले सही तरिकाले त्यो सरकारले दिएको पैसा अथवा यहाँ श्रमदाताले दिएको योगदानलाई सही तरिकाले सदुपयोग गर्छ भने, कुनै डोनेसनलाई सही तरिकाले डोनेसन गर्छ भने त्यो त सही हो। यहाँ खर्च लाग्छ होला, पानी किन्नु पर्यो, खाजा किन्नु पर्यो, पैसा लाग्छ होला, आफ्नो गोजीको पैसा त दिने कुरा आउँदैन।
ओहो,
केही मात्रामा सहयोगदाताले दिएको पैसा त्यो मान्छेलाई पनि दिनु पर्यो, कोही टेक्निसियन होला त्यो मान्छेलाई त उसले जस्तो रोजीरोटी नै यही होला, त्यसलाई त दिनु पर्यो।
हो,
त्यो उठाएर उहाँले आफ्नो तरिकाले आफ्नो घर बनाउनु भएको छैन, अरू काममा युज गर्नुभएको, जनताकै काममा युज गर्नुभएको छ भने उहाँलाई चाहिँ सलाम छ। म चाहिँ आफ्नो हिसाबले आफ्नो मनले लागेर देखेर भोगेर चाहिँ यो कुरा भन्दैछु। हजुर भाइ,
विकास मतलब विकास भनौँ होइन, यो पनि विकासै हो नि एक खालको होइन।
विकास, ठुलो विकास, सहयोग, जनताप्रतिको भावना अनि उहाँलाई चाहिँ सेफ्टी हो। अनि कसले गर्ने त यो सेफ्टी? अब हामी जनता भएर एकजनाले गर्ने कुरा आउँदैन, कोही न कोही मान्छे त लिडर हुनु पर्यो, अगाडि आउनु पर्यो।
आउँदैन। ओहो,
अनि यसरी मेयरहरू चाहिँ को चाहिँ आएको थियो त अहिलेसम्म? यसरी हिलो मैलोमा आएर खटेको, दिनरात खटेको कोही थियो त? थिएन। बजेट पनि त्यही थियो।
तारा सुब्बा, तिलक राई, मन्जु भण्डारी होइन।
म अरूको कुरा गर्दिनँ, जस हर्क साम्पाङले चाहिँ सही काम गरेछ। यो कुरो चाहिँ सबै घरमा बस्ने, युट्युब हेर्ने, यो च्यानल हेर्ने दर्शकहरूले चाहिँ बुझ्नु जरुरी छ। सही मान्छेलाई बुझौँ ताकि यस्तो भइपरि आएको खण्डमा यसरी फिल्डमा उत्रियोस्। यो कुरो चाहिँ सत्य नै हो, सत्य नै हो। आफू पार्टीमा होला, कोही के होला, पार्टीकै कामले गर्दा खानु पाउला, तर उसको मनले त भन्छ नि त यो मान्छेले सही काम गरेकै छ। कहिले कहिले इन्डिभिजुअललाई सहयोग नहोला, फाल्टो कुरा छ, तर ओभरअलमा मासमा हेर्दाखेरि कसले राम्रो काम गरेछ त्यो त एनालाइज गर्नु पर्यो नि, होइन? हजुर,
नाम चाहिँ के भन्नुभयो हजुर?
म प्रभु श्रेष्ठ, धरान 15 स्यामचोक हो मेरो घर।
ए
म काठमाडौँ बस्छु प्रायः जस्तो।
हजुर,
जस्ट रिटायर आएको 1-1.5 वर्ष भयो।
हुन्छ, हस् हस्, धन्यवाद सर।
हस् हजुर, हस्, thank you.
खेतबारी बाझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाझो राखी आकाशतिर हेर्दा, रुग्न लाग्यो देश आज जिउने शैली फेर्दा ढुक्क लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना यसै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
के अरे राजेश भाइ, त्यो पर डोजरले के अरे खोला नजोडोस् है, अहिले मुख नजोडोस् है, पानी नआओस् है अहिले। कुरा बुझ्यो नि, भन्यो नि, अहिले त्यहाँबाट पानी नआओस् है, प्रब्लम हुन्छ यहाँ।
भन्दै कति लड्नु, भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस